Hello everyone, I hope you are doing well and you are safe. So it's been a while since my last upload. It's been like 2 weeks भयो, मैले 2 weeks होइन 3 weeks भयो होला एनिमी सजेसनको बारेमा नहालेको चाहिँ। So today I'm back with new anime suggestion for you all, and it's also quite underrated त होइन, हेरेको मान्छेले it's rate them highly है, जसले हेरेको छ they rate them highly. अब तर अनपपुलर छ भनौँ यो चाहिँ। And the name of the anime is Baccano. And बाकानोको बारेमा मैले पनि झन्डै बिर्सिसकेको थिएँ, मलाई पनि कुनै एनिमी रिभ्यू गरौँ भइरहेको सोचिरहेको थिएँ। अनि त्यतिखेरै हाम्रो वान पिस नेपालको डिस्कर्डमा हामी कुरा गरिरहेको थियौँ, अनि यहाँ एउटा टपिक निस्क्यो होइन, के भएको थियो भन्दा लाइक हामीले देख्छौँ नि मान्छेहरू स्पोइलर भन्ने त केही स्पोइलरबाट कति ट्रिगर हुन्छ नि। अब एउटा क्यारेक्टर मऱ्यो भनेर भनिदियो भने पनि लाइक सिरिजै सक्खा भए जस्तो, लाइक के के नै भए जस्तो उयो रियाक्ट गर्छ नि होइन। अब त्यो चाहिँ पर्सनली फर मी है, तर कतिलाई हुन्छ म बुझ्छु त्यो पनि होइन, आफ्नो पर्सेप्सन हो। बट फर मी चाहिँ buildup is what matters the most के। मऱ्यो त मऱ्यो, लाइक how त्यो सिनारीसँग बिल्डअप कसरी भयो भन्ने कुरा हो नि त मेन। त्यो त एक किसिमको एक्सपेक्टेसन त सधैँ हुन्छ नि, लाइक ल ठिकै छ भोलिको एपिसोडमा मऱ्यो, त्यो मऱ्यो त ठिकै छ, तर कसरी मऱ्यो भन्ने त्यो जर्नी हो नि त म्याटर गर्ने त। बिल्डअपै राम्रो छैन, एन्डमा त अब हिरोले गुन्डालाई मारेको देखायो, मार्दाखेरि खतरा मारेको मात्र छ नि त, that's not consider good नि त होइन। त्यो गुन्डालाई हिरोले मारेकोसम्म वा कुनै क्यारेक्टरले मारेकोसम्म कसरी बिल्डअप गर्यो भन्ने कुरा that's what matter the most है फर मी पर्सनल्ली। अब ठिकै छ, अब अरूलाई त्यस्तो नराम्रो लाग्छ स्पोइलर भन्दै जस्तो लाग्छ भने पनि त्यो ठिकै छ। त अनि यही कुराबाट चाहिँ बाकानो मैले सम्झेँ होइन। काइन्ड अफ यो बाकानोले चाहिँ म यो मेरो स्टेटमेन्टलाई हल्का क्ल्यारिफाई वा समथिङ उयो गराउँछ क्या, बिल्डअपको कुरा हुन्छ नि, जुन मैले बिल्डअपको कुरा गरेँ नि, बिल्डअप यसको यो बाकानोको चाहिँ स्ट्रेन्थ हो क्या, बिल्डअप कसरी गराउने भनेर क्या। बिल्डअप कसरी गराउँछ will be talking about that. एनिमीको basic इन्फोमा जाउँ। एज I said 2007मा release भएको, 13 इयर्स भइसक्यो। And this anime has only 13 episodes होइन। अनि पछि तिनवटा ओभिए पनि निक्लिएको थियो, but excluding that originally 13 episodes छ। एन्ड this एनिमीको भनौँ न, यसको जनरको कुरा गर्दाखेरि चाहिँ एक्सन प्याक्ड छ, थ्रिलर, मिस्ट्री, सुपर नेचुरल, अनि अलिकति अब फनी कमिकल रिलिफहरू पनि टन्नै छ, फनी पनि भन्नु मिल्छ होइन। अनि प्लट, अब यसको मेन हामी प्लटको बारेमा कुरा गरौँ है त। प्लट के हो सोको भन्दाखेरि चाहिँ लाइक कहाँबाट सुरु गरौँ म यो प्लटको लागि। यो एनिमीको चाहिँ plot is one of the best factor भनौँ न, plot and the strength of writing के। प्लट र स्ट्रेन्थ अफ राइटिङले गर्दाखेरि नै यो सो चाहिँ दामी भएको हो, मेन रिजन चाहिँ त्यो हो। अरू अरू पनि राम्रो कुराहरू छन्, बट मेजर चाहिँ यही दुइटा फ्याक्टर हो। प्लटको कुरा गर्दा पहिला म भन्छु कि लाइक के के प्रेजेन्ट गर्छ भन्ने कुरा म यहाँ देखाउँछु होइन। हाम्रो यसमा इन्भल्भ पार्टिजहरू होइन, पार्टिजहरू के को को इन्भल्भ छन्, कस्तो खालको पार्टिज इन्भल्भ छ भन्दाखेरि चाहिँ सिम्पली भन्दाखेरि माफिया फ्यामिलिजहरू छन्, तिन चारवटा माफिया फ्यामिलिजहरू छन्। त्यसपछि हाम्रो आउँछ सुपर नेचुरल, अब अल्केमिस्टहरूकोदेखि लिएर इमोर्टल्सको कुराहरू पनि आउँछ। एन्ड there are आउटलजहरू छन्, जस्तै अब ट्रेन रबर्सहरूदेखि लिएर अनि साइकोपाथ किलर्सहरू पनि छन्। यस्तै यस्तै टन्नै पार्टिजहरू इन्भल्भ छन्। अनि यस्तै कुरा गर्दाखेरि लाइक एराउन्ड 16, 17 कति 18वटा जति लाइक फोकस्ड क्यारेक्टरहरू पनि छन् क्या। यति सर्ट एनिमीमा त्यतिवटा क्यारेक्टरहरू फोकस्डवाला क्यारेक्टर पनि छन्, 16, 17 एराउन्ड। एन्ड अर्को कुरा मेन भन्दाखेरि चाहिँ यो एनिमीमा प्लट चाहिँ 3 डिफ्रेन्ट टाइमलाइनमा फ्लो हुन्छ। तिनवटा डिफ्रेन्ट टाइमलाइनमा तिनवटा डिफ्रेन्ट प्लटहरू भइरहेको छ। एउटा फर्स्ट प्लट छ, अनि बिचमा एउटा प्लट छ होइन, अनि त्यसपछि बिचपट्टि अनि ठ्याक्कै तिनवटा टाइम 1930, 31 एन्ड 32, त्यो तिनवटा प्लटमा चाहिँ हाम्रो सो चल्छ। एन्ड यो सबैको यो प्लटमा एउटा एउटा स्टोरी फ्लो भइरहन्छ नि, त्यो सबै स्टोरीहरू चाहिँ कोलाइड हुन थाल्छ क्या। फर्स्ट फ्यु एपिसोड्समा you won't be getting anything, like के भइरहेछ कस्तो भइरहेछ एकछिन बुझ्दै बुझिन्न, अनि बिस्तारै gradually everything starts to connect, त्यसपछि बल्ल अनि बुझ्न थालिन्छ कि। नत्र अन्त सुरुमा चाहिँ अब यता भन्यो नि 3 डिफ्रेन्ट टाइमलाइनमा गइरहेको हुन्छ। अनि त्यो 3 डिफ्रेन्ट टाइमलाइनमा चाहिँ कुनै कुनै क्यारेक्टर चाहिँ रिपिटेटिभ पनि हुन्छन्। मेनली आइज्याक एन्ड मिरिया भन्ने क्यारेक्टर छन्, तिनीहरू चाहिँ तिनटै डिफ्रेन्ट टाइमलाइनमा इन्भल्भ छन्। एउटा चाहिँ पास्टमा अनि एउटा लाइक प्रेजेन्ट भनौँ, अर्को चाहिँ फ्युचर भनौँ न, पोस्टवाला, पोस्ट फ्युचर भन्दा पनि पोस्ट आर्क भनौँ न होइन। सो 3 डिफ्रेन्ट टाइमलाइनमा देखाएको छ एन्ड that's very confusing, अनि मजा पनि आउँछ जब क्लिकिङ हुन थाल्छ। अनि अघि मैले भनिहालेँ लाइक कुरा आएको थियो नि स्पोइलरको, how this सोले चाहिँ त्योसँग हल्का कसरी रिलेट गराउँछ भन्दाखेरि चाहिँ एज this सोको फर्स्ट फ्यु एपिसोड्समा केही बुझ्दै बुझिन्न क्या, त्यस्तो अब तिनवटा डिफ्रेन्ट टाइमलाइन गएपछि भ्युवरलाई त अलिकति बुझ्न, अब यदि फ्यु एपिसोडमा उसले भ्युवर त्यसमा क्याप्टिभेट भएन भने त भ्युवरले छोडिहाल्छ। सो क्याप्टिभेट गराउनको लागि भए पनि यो एनिमीले चाहिँ फर्स्ट एपिसोडमै क्लाइम्याक्सको रिजल्ट हुन्छ नि, कुन क्यारेक्टरको कन्डिसन के हुन्छ, लाइक यो क्यारेक्टर एउटा सर्टेन लार्ड रुसो भन्ने क्यारेक्टर छ, त्यसको हात काटिएको हुन्छ and he is beside a river होइन। अनि अर्को भनेको लाइक त्यहाँ अब ट्रेनबाट मान्छेहरू एउटा कोही मान्छेहरू हाम फालेको, ट्रेन ट्राभलको पनि एउटा छ टाइम लाइनमा, बिचको टाइम लाइनमा चाहिँ ट्रेन ट्राभलमा उयो भएको छ, मोस्टली सेट भएको छ। अनि त्यो ट्रेनबाट पनि मान्छेहरू खोलामा हाम फालेको, लाइक अब त्यहाँको लगेजहरू floating in the river, train रबर्सहरूको पनि ट्रेनबाट निस्किँदाखेरि के लाइक सर्टेन एलिमेन्ट्सहरू यस्तो यस्तो हुन्छ भनेर चाहिँ सुरुमै देखाइदिन्छ क्या। अब त्यो भएपछि त मान्छेहरूलाई थाहा छ, अब थाहा भइसक्छ। अब एउटालाई चाहिँ गेटिङ सर्ट एट, गोली हानेर मारेको त्यो पनि देखाउँछ भनेपछि भ्युवरलाई चाहिँ यस्तो हुन्छ है भन्ने एउटा पहिलेदेखि नै उसले नलेज दिइसकेको छ। त्यसपछि चाहिँ बिल्डअप कसरी हुन्छ, now that's the journey के। अनि त्यसपछि मैले यो एनिमी सम्झेँ and I decided to do a review video on this. So त्यही हो, अब त्यो चाहिँ प्लटको बारेमा भयो होइन। Now let's get into characters. अब क्यारेक्टर्स भनिहालेँ, अब अघि जुन मैले इन्भल्भ पार्टिज त्यत्रो छन् होइन, सब पार्टिजबाट क्यारेक्टर्सहरू आउँछन्। एन्ड मेन एउटा सरप्राइजिङ फ्याक्टर है यो एनिमीमा, like there are no main characters, main characters चाहिँ छैन। एभ्री पार्टीबाट क्यारेक्टर्सहरू छन् and every one is focus होइन, त्यो पार्टीको त्यो फोकस भइरहेको हुन्छ नि। अनि तिनीहरू सबैको आफ्नो एउटा अब्जेक्टिभ हुन्छ एन्ड त्यो अब्जेक्टिभ पर्स्यु गर्दाखेरि सबैजना कोलाइड भएको एउटा प्लेटफर्म, एउटा पोइन्टमा आएर चाहिँ कोलाइड हुने हो क्या तिनीहरू चाहिँ होइन। सो मेन एउटा यो प्राइमेरी क्यारेक्टर यो यसमा फोकस भएको छ स्टोरी भन्ने छैन, like all every one on their own journey, अन्त जर्नी आफ्नो एउटा मिसन भिजन एउटा हुन्छ नि अब्जेक्टिभको उयसमा चाहिँ पर्स्युमा चाहिँ तिनीहरू कोलाइड भएको हुन्छ सबैजना। प्राइमेरी नभए पनि अब मेन हामीले फोकस हुने लाइक सोमा अब सबैभन्दा फेभरेट क्यारेक्टर कुरा गर्दाखेरि चाहिँ मोस्टलीको चाहिँ आइजेक एन्ड मिरिया भन्ने दुईजना छन् केटा र केटी, तिनीहरू नै हुन्छन्। Though they are not main characters or anything, they are like comical रिलिफको लागि राखेको क्यारेक्टर हो होइन। So but they still the show के, तिनीहरूको जब स्क्रिनिङ हुन्छ तिनीहरू स्क्रिनमा आएपछि we feel relief, मजा आउँछ, ह्युमर दामी छ। अनि यो सोमा चाहिँ अब क्यारेक्टरको अर्को फिचर भन्दाखेरि चाहिँ 13 एपिसोड मात्र छ नि त होइन। त्यो 13 एपिसोडमा कति कुरा चाहिँ एक्सप्लोर गर्ने हो र, धेरै कुरा एक्सप्लोर गर्न भ्याइँदैन किनकि प्लटै त्यति कम्प्लिकेटेड छ, लाइक 3 डिफ्रेन्ट टाइमलाइनमा ल्याएर कोलाइड गरेर त्यसरी गराइरहेको छ होइन। सो क्यारेक्टरको चाहिँ लाइक पास्ट फ्ल्यासब्याकबाट यताउति भनेर खासै हामीले स्टोरीहरू त्यति धेरै पाउँदैनौँ के। यसमा चाहिँ लाइक मोस्टली हामीले क्यारेक्टरको बारेमा बुझ्नको लागि what we see in the anime होइन, त्यही अनुसार नै हामीले क्यारेक्टरको पर्सेप्सन बिल्ड गराउँछौँ। अनि but still that is enough के, त्यति हामीले जे जे क्यारेक्टरले गरिरहेको छ नि प्रेजेन्टमा त्यो देखेर नै हामी क्यारेक्टरसँग रिलेट गर्न सक्छौँ, क्यारेक्टर बुझ्छौँ and we like that character के, लाइक गर्न थाल्छौँ। That सोज कि अब त्यतिबाट नै विचार गर्ने कि लाइक राइटिङ पनि character writing, story writing both दामी छ क्या यसमा चाहिँ। अझ अब यसमा यति धेरै क्यारेक्टर छन् नि, यति धेरै क्यारेक्टरको अब मजाले एक्सप्लोर गरेर मजाले डेभलप गराएको बिल्डअप गराएको देखाएको भए पनि like it would have been good, राम्रो हुनेवाला चान्सै थिएन। बट त्यति नगराइकन पनि जुन प्रेजेन्ट एक्सनमै हाम्रो पर्सेप्सन बिल्डअप गराउन सक्नु भनेको नि दामी हो कि। Every characters are very interesting अनि आफ्नै लाइक भेरिएन्स पनि एकदम भेरिएन्स छ क्यारेक्टरमा होइन, सबैको आफ्नो एउटा पर्सनालिटी, डिफ्रेन्ट पर्सनालिटी एक्सप्लोर गर्न पाइन्छ। सो क्यारेक्टरको कुरा यति नै गरौँ। Now next thing भनेको म्युजिक पनि मजाको छ, like filled with jazziness, catchy हुन्छ नि, दामी छ, म रमाइलो टाइपको रमाइलो टोनको म्युजिकहरू छ। एन्ड एनिमेसन are good होइन, एनिमेसन जति सोले चाहिने हो त्यो अनुसारको एनिमेसन छ। एक्सन सिक्वेन्सहरू पनि मजाको छ, ब्लडी गोरी होइन, ब्लडी गोरीहरू मन पर्दैन भने लाइक अब त्यो हजुरलाई मन नपर्ला होइन त्यो एनिमी चाहिँ, but bloody and gory enjoy गर्नेलाई चाहिँ ब्लडी एन्ड गोरी पनि छ मजाले होइन। सो त्यसमा तपाईँले चिन्तै गर्नु पर्दैन। एन्ड यो भने नि यो एनिमी चाहिँ लाइक ओन्ली 13 एपिसोडमा यत्रो कभर गर्न सकेको देखेर that's the main factor क्या। त्यति कभर गर्यो नि, जति प्लट यसले जति स्टोरी कभर गर्यो त्यो नै खतरा हो क्या। If this anime है अहिले लाइक एराउन्ड हुन्छ नि 2016 2020 अहिले रिलिज भएको भए चाहिँ 13 एपिसोडमा बनाउँछ जस्तो लाग्दैन है मलाई चाहिँ, लाग्दैन थियो होला सायद। यो टाइममा रिलिज भएको भए चाहिँ 13वटा एपिसोडभन्दा बढी नै हुन्थ्यो होला, किनकि एक्सप्लोर गर्न मिल्ने कुराहरू धेरै नै छ त्यो सिरिजमा। And it could have gotten more response पनि, राम्रो रेस्पोन्स पनि पाउन सक्थ्यो होला सायद अहिले रिलिज भएको भए, किनकि त्यो बेलामा भनेको त्यति एक्सेसेबल एरा थिएन, टाइम थिएन। सो अहिले रिलिज भएको त्यति राम्रो, अहिले राम्रो रेस्पोन्स पनि पाउँथ्यो होला। सो वाच it guys, राम्रो छ, वर्थ your time होइन।
अब क्याजुअल वाचर्सहरू जसलाई धेरै सोच्न मन लाग्दैन, सिम्पली हेर्न मन लाग्छ भने चाहिँ तिनीहरूलाई इन्जोय नलाग्ला, इन्जोय नगर्लान् होइन। किनकि यो एनिमी हेर्दा एकदम एटेन्सन चाहिँ चाहिन्छ, किनकि अब भनिहालेँ तिनवटा डिफ्रेन्ट टाइम लाइनमा स्टोरी फ्लो हुन्छ एन्ड एउटै एपिसोडमा तिन चारचोटि back and forth back and forth भइरहेको छ। अनि if you missed हुन्छ नि, जस ब्याक एन्ड फोर्थ हुनु अगाडि ट्रान्जिसनमा 1931, 32 भनेर देखाइदिन्छ इयर चाहिँ, तर बट सडनली त्यो कुनै बेला यसो ट्रान्जिसन मिस भइहाल्यो भने पनि वा अरू केही भइहाल्यो, ध्यान त्यति गएको छैन भने पनि you will be like के छुट्यो के छुट्यो भन्ने खालको एउटा हुनसक्छ क्या, कन्फ्युजन क्रिएट हुन्छ। त्यही हो, अब जो मान्छेले मजाले इङ्गेजिङ भएर चाहिन्छ भने वर्थ your time. अब क्याजुअल्ली सोचेर दिमाग लगाएर हेर्न मन लाग्दैन भने नहेर्दा नै हुन्छ। लाइक त्यस्तो मान्छेले धेरै इन्जोय लाग्दैन यो एनिमी हेर्दाखेरि। सो that's it होइन। अनि if you want to join our Discord, डिस्कर्डको link म डिस्क्रिप्सनमा छोडिदिन्छु। So join our Discord too, त्यहाँ अब कुरा पनि मजाले गफसफ हानौँला होइन, we can talk there मजाले। अनि अरू अरू वान पिसको थ्योरीहरू मेनली त त्यही कुरा हुन्छ, त्यही पनि जोइन, मजा आउँछ। So peace out, stay safe.